अदालत नेपाली मिडिया पुलिस अख्तियार दुरुपयोगलाई पैसाको बलमा कब्जामा लिएका छन्। नेपाली मिडिया भनिएका दलालहरूले रवि लामिछाने विदेशी नागरिक भनेर बारम्बार फरक फरक शीर्षकबाट समाचार छाप्ने, कान्तिपुरका मालिक आफै नागरिकता किर्ते गरेको समाचार बाहिर आएपछि 12 भाइ मिडिया मिलेर कैलाश सिरोहिया अपराधीको बचाउ गर्दै अदालत धाइरहेका छन्। अदालतका चोर तथा भ्रष्टाचारी कर्मचारी, वकिल, न्यायाधीशहरूले पनि 12 भाइ चोर मिडियाको बचाउ गर्दै सिधा कुराबाट प्रसारण भइरहेको डार्क फाइल कार्यक्रम बन्द गर्न आदेश दिएका छन्। उनीहरूले किन यी चोरहरूको बचाउ गरे त भन्दा तिनीहरूका अपराधी भ्रष्टाचारका फाइल राज्यको चौथो अङ्ग मानिएका मिडिया भन्नेले लुकाएका छन्। सिधा कुराको डार्क फाइल कार्यक्रमबाट धेरै भ्रष्टाचारी दलालहरूका काला करतुत बाहिर आउने क्रममा थिए, कैयौँ आइसकेका पनि थिए। तर दुर्भाग्य नेपालमा यस्ता अपराधीहरूसँग भिड्ने क्षमता कसैको पनि छैन। प्राय जस्ता कर्मचारी, नेता सानादेखि ठुला सेटिङमा सम्मिलित भई भ्रष्टाचार गर्दछन्, अपराध गर्दछन्। यिनीहरूले कसैको पर्दाफास गर्न चाहे उसलाई जेल हाल्ने वा मारिदिन्छन्। सिधा कुराको डार्क फाइल कार्यक्रम बन्द गराई युवराज कडेलमाथि पनि हमला गर्न सक्छन्। यदि यिनीहरूलाई सजाय गर्यो भने कस्तो सजाय गर्नु उपयुक्त होला? कमेन्ट गर्न नभुल्नुहोला।